Hello guys, good afternoon everyone. म चाहिँ आज अलैँची बारी जाँदैछु। हाम्रो चाहिँ अलैँची टिप्ने खेताला सुरु भएको छ हैन। म चाहिँ खाजा बोकेर जाँदैछु। यहाँ चाहिँ स्पेसल माल बोकेर जाँदैछु। म चाहिँ खाजा बोकेर जाँदैछु बिरुवामा। तपाईँहरू हेर्नु होला। यस्तो बाटो हिँड्दै जानुपर्छ गाइज। यहाँ चाहिँ हाम्रो पहिलाको पुरानो कुवा हो। यो चाहिँ पानी पनि खानु मिल्छ हैन। यो पारिपट्टि देखिएको चाहिँ ठाउँ आम्चोक हो, अलिअलि मात्र देखिन्छ। म चाहिँ यस्तो बाटो हिँडेर जाँदैछु गाइज, हेर्नु होला सबैले। बाटो चाहिँ यस्तै छ, गाउँघरको बाटो, त्यो पनि जङ्गलको बाटो जाँदा यस्तो छ, के गर्ने हैन। यो चाहिँ पहिलाको पुरानो बाटो हो। हाम्रो चाहिँ घाँस दाउरा गर्नु यतै आउनुपर्छ, योभन्दा तल तल पनि जानुपर्छ गाइज। हाम्रो बिरुवा चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरू, यस्तै छ गाउँघरको बाटोघाटो। खोला नाला देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। गाइज, दाइहरू चाहिँ अलैँची टिप्नु हुँदैछ। म चाहिँ खाजा लिएर आइसकेको छु बिरुवामा। खोलाहरू हेर्न सक्नुहुनेछ। दाइहरू चाहिँ अलैँची टिप्नु हुँदैछ तल। ल, कहाँ हुनुहुन्छ र मम्मी चाहिँ? गाइज, बिरुवा हेर्न सक्नुहुन्छ, एकातिर अम्लिसो छ, अलिअलि अलैँची छ। यो चाहिँ हाम्रो अलैँची बारी देख्न सक्नुहुन्छ तपाईँहरू। खासै धेरै फलेको छैन, अलिअलि फलेको छ। गाइज, अलैँची चाहिँ हेर्नुहोस् है, यसपालिको अलैँची। दाइहरूले यहाँ टिपेर अलरेडी बोरामा राख्नु भएको छ। अलैँची चाहिँ अलिअलि। म चाहिँ बोरा लिन जाँदैछु तल। गाइज हेर्नुहोस्, यस्तो छ होइन। मलाई चाहिँ अब राम्रो राम्रो टिप्नुपर्ने हुन्छ। कहाँबाट जानु हो? बाटै छैन जाने। मेरो चाहिँ साथी टिके पनि आइपुगेको छ। टिके, उता नजा, उता नजा, लड्छ, उता नजा, लड्छ, नछो यता, नछो है।
2 बजी खाएको अहिले।
त्यसो भने 1:38।
अनि म त 2 बजे भनेर पो आएको त।
बोजूले मलाई अघि के अरे ढिलो भइसक्यो खेतालालाई उहाँ छिटो लाग्दै भनेर अनि।
आँखा देख्ने र हिँड्नु सक्ने भएर आउँछ।
उकालोमा हल्का साह्रो परेको अवस्था, यस्तो पसिना निस्किन्छ होइन। के गर्नु, बोक्नै पर्यो अलिअलि। गाइज, उकालोमा म बोकेर जाँदैछु घर।
आउँछ होइन, के भन्नु, यस्तो छ। मैले चाहिँ अलिक थोरै थोरै बोकेको छु भन्नुपर्दा। आज चाहिँ सिधै छ नि त, सिधै हो। घुँडाले नाक छुन्छ भन्थ्यो नि त्यहाँ पहिला, त्यस्तै उकालो चाहिँ बाटो चाहिँ भन्न जाने घुँडाले नाकै छुनेछ। म चाहिँ अघिकै ठाउँमा आइपुगेको छु। यता पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ, आमचोक भन्छ यो ठाउँलाई। हल्का सास बढेको अवस्था, बानी हटेछ नि त गाइज, के गर्नु। हेर्दै गर्नु होला, यस्तो छ बाटोघाटो। यता पनि खासै अलैँची चाहिँ अहिले छैन, पहिला चाहिँ टन्नै हुन्थ्यो, अहिले चाहिँ अलिअलि मात्रै छ, फलेको नि अलिअलि मात्रै होला। अलैँची भन्ने चाहिँ सबै रोग लागेर मरिसक्यो, त्यही पनि अलिअलि चाहिँ छ। म चाहिँ फेरि कुवामा आइपुगेको छु, अघिको बाटोमा। यस्तै छ बाटो चाहिँ। मेरो साथी चाहिँ आइसकेको छ, टिके हिँड्दैछ अगाडि अगाडि, टुकु टुकु। यता चाहिँ टिके, यता यता यता, त्यता होइन, यता बाटो, यता जा, यता जिन, यता यता जा टिके। हो, सुई सुई हिँड अगाडि। गाइज, मेरो साथी चाहिँ आइपुगेको छ टिके। हामी चाहिँ खोलामा आइपुगेको छौँ। खोला हेर्न सक्नुहुन्छ गाइजहरू, गाउँघरको यस्तो छ खोला चाहिँ। यहाँ बाटो हिँड्दैछु, बाटो पनि यस्तो छ, अलि अप्ठ्यारो छ। टिकेलाई भोक लागे जस्तो छ, घर लगेर बिस्कुट दिनुपर्ने हुन्छ टिकेलाई। हिँड टिके, हिँड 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 हिँड। यस्तो छ बाटो चाहिँ, अलि अप्ठ्यारो अप्ठ्यारो। खोला नालाई वन जङ्गल पाखा पोखरा यस्तो छ गाउँघरको बाटोमा। हेर्नुहोस् त गाइज, वन जङ्गल जति रोड खनेर सकिहाले, सबै भिर पहरा भइरह बाटो। बिरुवा जति सबै बाटो खनेर गोलिया काटेर बेचेका, सबै पहिरो लडेर बाटो सबै बिरुवा जति सखा पारिहाले। यस्तै छ, त्यही भएर नि हिँड्नै परेको।
के गर्नु र? ठिकै छ, अगाडि अगाडि दौडिँदैछ। म त हिँड्नै नसकेला जस्तो भइसक्यो गाइज। हिँड टिका, हिँड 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 हिँड, आइज। यस्तो छ खोलाको बाटो, यसरी त हिँड्नुपर्छ गाइज। आच्छी भिजायो। यस्तो छ, यस्तो छ यो खोला, यो पहाड, यो नदी नाला, यस्तै छ बाटोहरू। हेर्दै गर्नु होला गाइजहरू। अब यहाँबाट उकालो उकालो जाने हो बाटो चाहिँ। यता आइज टिके, आइज यता, आइज यता टिके, यता आइज। यता आइज नि त, यता छ नि त बाटो। उकालोमा त केही बोल्न मन लाग्दैन नि गाइज, के गर्नु र। लगभग घर छेउछेउ पुगिसकेको छु गाइज, हेर्न सक्नुहुनेछ होइन। यहाँ चाहिँ अघि खाजा लाँदाको झोला हो। यहाँ चाहिँ दाइले टिपिदिनु भएको निगोरी, निगोरी मिन्ठिना। आउनु होला गाइजहरू, तपाईँहरूलाई नि मनपर्छ भने यसो कन्ट्याक्ट गर्नु होला। म परेवाको खुट्टामा बाँधेर पठाइदिउँला तपाईँहरूलाई पनि। भन्नु नि कता, जस्ट जोक गरेँ। म चाहिँ यति मात्रै बोकेर आएको छु आज अलैँची। धेरै बोक्नु सकिएन उकालोमा, गाह्रो भयो गाइज। धन्न वेदरले साथ दिइरहेछ, पानी परेको छैन। जङ्गलघारी नै जङ्गलघारी छ गाइज, के गर्नु, यस्तै छ गाउँघर। फाइनल्ली अब चाहिँ म घर पुग्न पुग्न लागेको छु गाइज। मेरो चाहिँ भारी पोको पतेरहरू यता छ। अब तपाईँहरूलाई के भन्नु होइन, यो दाइले टिप्नु भएको हो निगुरो मिठिना। घरमा गएर चट्ट धोएर केलाएर धोएर पकाउनु पर्ने हुन्छ होइन। यसलाई चाहिँ आलुसँग हल्का फ्राई गरेर। तपाईँहरू पनि खाना मन लाग्छ भने यसो कन्ट्याक्ट गर्नु होला, पठाइदिउँला परेवाको खुट्टामा बाँधेर भन्नु पनि नभएको, सरी गाइज। अब चाहिँ आजको भ्लग यति नै अन्त्य गर्न चाहन्छु म। सबैजनाले मेरो भ्लगलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Stay tuned, stay healthy, all of you. Thanks for watching. Bye bye.